आध्यात्मिक अन्तरदृष्टि, उच्च उद्देश्य र जीवन भन्दा ठुलो। Spiritual insight, higher purpose and larger than life. Surya Anand. मानव मन, सुचना र प्रबिधि। Human mind, information and technology. सुचना र प्रबिधिको द्रुततर विकासले मानव जीवन सजिलो, सुखकर र प्रीतिकर त अवश्य नै भएको छ। उदाहरणका लागि मोबाइल, स्मार्टफोन, इन्टरनेट जडित कम्प्युटर प्रविधि, GPS, global positioning system, 3D animation and graphics design, छिटो, भरपर्दो अनि अप्ठ्यारो र गाह्रो काम गर्ने यान्त्रिक हातहरू, जडित मेसिनहरू, रोबोटिक ह्यान्ड्स, लेजर सेन्सर र लेजर बिमको प्रयोगद्वारा गरिने विविध औद्योगिक र उपचारात्मक स्वास्थ्य सेवामा प्रयोग हुने विभिन्न खाले औजार र उपकरणहरू, डिजिटल मेसिनहरू, स्वास्थ्य क्षेत्रमा प्रयोगमा आउने ultrasound, CT scan, MRI, PET scan, stem cell प्रविधि र nano technology, microsurgery, keyhole surgery आदि आदि। विकास र निर्माणको क्षेत्रमा प्रयोगमा आउने excavator, crane, loader, mixer, diamond head driller र कृषिको क्षेत्रमा प्रयोग हुने विभिन्न किसिमका आधुनिक कृषि औजार र मेसिनरीहरू आदि आदि। अन्तरिक्ष विज्ञानको क्षेत्रमा प्रयोगमा आउने रकेट साइन्स, अन्तरिक्ष यान, भू उपग्रह, हब्बल र इन्टरग्यालेक्टिक टेलिस्कोपहरू, शक्तिशाली राडरहरू आदि आदि।
आधुनिक कम्प्युटर प्रणालीमा कृत्रिम बुद्धिमत्ता, आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग।
तर जबसम्म व्यक्तिको आफ्नै अन्तस्करण, मन, बुद्धि, अहंकार र चेतना को पनि सम्यक विकास र विस्तार हुँदैन, तबसम्म केवल भौतिक उन्नति र विकासहरूले मानव जीवनमा खासै ठूलो अर्थ र माने राख्दैन। बरु ख्याल रहोस्, उल्टै सूचना र प्रबिधि मानव मन र मानव जातिका लागि तनाव र विनाशको मुख्य कारक पनि सिद्ध हुन सक्दछ। युद्ध र विध्वंसमा प्रयोग हुने विभिन्न खाले वारहेड्सहरू जस्तै supersonic fighter plane, radar, infrared, radio signal कसैले पनि खुट्याउन, डिटेक्ट गर्न नसक्ने stealth fighter jet, laser guided missiles, आणविक अस्त्रहरू, लामो दूरीका अन्तर्महादेशीय क्षेप्यास्त्रहरू, रासायनिक र जैविक हात हतियारहरू, शक्तिशाली विस्फोटक पदार्थहरू, आणविक पनडुब्बी र मानवरहित विमान, ड्रोनहरू आदि आदि। यदि अशान्त, अहंकारी र विक्षिप्त मन भएका व्यक्तिहरू, आतंककारी समूहहरू, सुझबुझ नभएका राजनैतिक व्यक्तिहरू, अन्धधार्मिक र भड्काउवादी व्यक्ति र तिनका संगठनहरूको हात लागेमा स्थिति भयावह हुन पनि सक्दछ, सारा जीवनकै अन्त पनि गराउन सक्दछ। त्यसैले म पुनः दोहोर्याउँदछु, मन र चेतनाको विकास पनि यदि सँगसँगै हुन सकेन भने केवल भौतिक चिजबिजहरूको विकासले मात्रै विनाश र महाविनाश निम्ताउन सक्दछ। तसर्थ संसारको सही सुर र समरसता अनि बेसुर र असहिष्णुता मानवको आफ्नै मनबाट सुरुवात हुन्छ। The harmony and the disharmony of the world begins in the mind. अन्तमा आत्मघाती बम हमलामा मारिने सबै मृत आत्माको चिरशान्तिको कामना गर्दछु। अहिंसाको सदा सर्वदा समर्थन गरून् बुद्ध जन्माउने देशका नागरिकहरूले। हिंसाको समर्थन कदापि नगरून्, चाहे एउटै नेपालीले 30 जना तालिबानी मार्न सफल भएकोमा बेलायतकी महारानीद्वारा सम्मान भन्दै सामाजिक सञ्जालहरूमा सेयर र लाइक गर्नु शोभनीय र गर्वको विषय हो जस्तो मलाई लाग्दैन। अब नेपालीहरूले पनि अर्काको देशका खातिर अरूको ज्यान लिने र आफ्नो ज्यान दिने जस्तो निकृष्ट कार्यमा आफ्नो बहादुरी सम्झने, गर्व गर्ने र नाक फुलाउने समय व्यतीत भइसक्यो। अब त विश्व शान्ति, समृद्धि, पर्यावरण सन्तुलन, वातावरणीय सुरक्षा, भोकमरी, रोग व्याध, महामारी, मानसिक रोग र असन्तुलन, युद्ध हिंसा, जैविक सम्पदाहरूको असन्तुलित वितरण र दोहन जस्ता मानवका शत्रुतापूर्ण क्रियाकलापहरूलाई सुधार गर्न जसले साथ, सहयोग र भूमिका निभायो, त्यसको गुणगान ऊ जन्मेको देश र जातिले मात्र होइन, संसारले गाउनेछ। देशभित्रकै स्वार्थी शासक वर्गहरूबाट आफ्नो लाभ अनि आफ्नो मालिक र जजमानहरूको स्वार्थका लागि देशका होनहार युवा पिँढीहरूलाई आफ्नै देशमा रोजगारी र जीविकोपार्जन गर्नतिर नलगाई विदेशीको बन्दुक काँधमा भिराएर विवेक शून्य, उठ भने उठ, बस भने बस पार्ने कार्यमा सहयोग र प्रोत्साहन भइरहनु अशोभनीय, अमर्यादित, अस्वीकार्य अनि निन्दनीय कार्य हो। आइलाग्ने माथि जाइलाग्नु नेपालीको स्वभाव थियो र हुनु पनि पर्दछ, तर अरूहरूको स्वार्थ रक्षाका खातिर होइन। यो सम्यक जीविकोपार्जन, the right livelihood र देशभक्तिपूर्ण कार्य, पेट्रियोटिजम पनि होइन। आफ्नो स्वाभिमान, बुद्धि, विवेक, नैतिक मूल्य मान्यता आदि कुराहरूको बलि चढ्छ। हिंसा चाहे जेसुकै र जुनसुकै बहाना र बाध्यताले गरिएको किन नहोस्, हिंसाले हिंसा नै निम्त्याउँछ। वैरभावले वैरभाव कहिल्यै शान्त हुँदैन। अवैरभावले मात्र वैरभाव शान्त हुने हो। इतिहास साँची छ, सुखसँग बाँच्न दिँदैन। यस सत्यलाई बेलैमा मनन गर्न सकेमा आफ्नो पनि र अरूहरूको पनि धेरै कल्याण हुने थियो। By the information and technological development, human life has become much easier and happier, but without the inner development of mind and its phenomena of qualia and consciousness, there is no meaning to only material developments. सूचना र प्रविधिको विकासले मानव जीवन धेरै नै सजिलो, सुखकर र प्रीतिकर त अवश्य नै भएको छ, तर मन वा चित्तको आन्तरिक विकास र यसको गुणवत्ता अनि चेतनाको उदय भएन भने केवल भौतिक कुराहरूको विकासले मात्र खासै अर्थ र माने राख्दैन। सूर्य आनन्द।